नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु र अहिले राजनीतिक माहौल हेर्ने हो भने एकदमै उथलपुथल भइरहेको देख्न सकिन्छ। एकातिर हेर्ने हो भने नेकपा एमालेका कार्यकर्ताहरू चाहिँ आएर बाटोमा आन्दोलन गर्दै झडप गर्दै कतिजना आज पनि घाइते भएका हामीले देखेका छौँ र उनीहरूले केपी ओलीको रिहाईको माग गर्दै आन्दोलनहरू गरिरहेका छन् र प्रहरीसँग झडपहरू पनि भएको आज देखेका छौँ। र अर्कोतिर हेर्ने हो भने जुन नयाँ सरकार बनेको छ अहिले पुराना नेताहरूको फाइल खोल्दै पकडेर जेल हाल्ने क्रम सुरु भइसकेको छ। त्यसैगरी हेर्ने हो भने नेकपा एमालेका निकट महेश बस्नेत पनि अब छिट्टै नै जेल जालान् जस्तो अवस्था देखा परेको छ। किनभने शोभा पाठक जो 11 वर्षदेखि निरन्तर यौन शोषण, बलात्कार, दुर्व्यवहार गरेको गम्भीर आरोप लगाउँदै आएकी छिन् महेश बस्नेतलाई र उनले सार्वजनिक रूपमा प्रहरी अदालतमा जाहेरी पनि दिइसकेकी छिन् र उनले बस्नेतले पटक पटक बलात्कार गरेको, भारतको गुरगाउँमा समेत घटना भएको, जबरजस्ती गर्भपतन गराएको आरोप, प्रमाण नष्ट गर्न 2080 फागुन 8मा काठमाडौँको सनसाइन अपार्टमेन्ट लुटिएको र मोबाइल र अन्य इलेक्ट्रोनिक सामानहरू खोसिएको आरोप पनि लगाएकी छिन्। राजनीतिक पहुँचको कारण उल्टै आफूलाई बारम्बार पक्राउ गरी पीडित बनाएको पनि दावी गरेकी छिन् र सँगै बस्नेतको परिवार र अन्य एमाले नेता विरुद्ध पनि मुद्दा दायर गरेको बताएकी छिन्। र उनले अहिलेको अवस्थामा काठमाडौँ प्रहरी परिसर र सरकारी वकिल कार्यालयमा गएर बस्नेतलाई तत्काल पक्राउ गर्न माग गरेकी छिन्। उनी आजै गएकी छिन्। र यो हेर्ने हो भने पुराना नेताहरू जो जो पक्रिँदै आएका छन् उनीहरूको फाइल खुल्दै आएको छ। अब यहाँ महेश बस्नेतको पनि यो फाइल खुलिसकेपछि सायद उनी पनि जेल छिट्टै नजालान् भन्न सकिन्न। र अब यता एकातिर हेर्ने हो भने एमालेका कार्यकर्ताहरू रोडमा आएर आन्दोलन गरिरहेका छन् र अर्कोतिर पुराना नेताहरूको फाइल खोलिँदै जेल जाने प्रक्रिया सुरु भएको छ। अब भोलिको दिनमा के होला कसो होला एकदमै गम्भीर सिर्जना पनि आउन सक्छ। देशभित्रै आन्तरिक विवाद र झडपहरू, क्ल्यासहरू हुन सक्छ। त्यसैले अब यो विवादहरूलाई सल्झ्याउँदै अथवा कसरी लान्छ नयाँ सरकारले भनेर जनताहरूले एकदमै हेरिरहेका छन्। र अहिले जुन बालेन सरकार आउन साथ यो कदम चलाएका र सँगसँगै गृहमन्त्री सुदन गुरुङको साथ सपोर्ट तपाईँहरूलाई कतिको ठिक लागेको छ या छैन कमेन्टमा लेख्न नबिर्सिनु होला। फेरि पनि अर्को भिडियो यस्तै लिएर आउने नै छु। आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल।